हेलो एभ्रिवान, नमस्ते। Welcome back to my YouTube channel Samundra Bhandari family भ्लगमा हजुरहरूको समक्ष म फेरि पनि नयाँ भ्लग लिएर आइसकेकी छु। आज चाहिँ मेरो के नयाँ भ्लग छ भने आज चाहिँ मैले यो फ्रुट हजुरहरूले देखिरहनु भएको छ, यहाँ चार थरीको फ्रुट छ। मसँग यति चार थरीको नै एभाइलेबल रहेछ, त्यही भएर मैले चाहिँ यति सामग्रीहरूबाट चाहिँ मैले होममेड फ्रुट आइसक्रिम बनाउन गइरहेको छु। यो चाहिँ बेबीको लागि हो, यो चाहिँ घरमै बनाउन खोजेको मैले। यसमा चाहिँ मैले चार थरीको फ्रुट्सहरू राखेको छु। एउटा बनाना छ, अनि सानो वाटरमेलन छ, अनि यसलाई मैले सब वास गरेर राखेको छु। अब यसलाई मैले बोक्रा फाल्छु, अनि बोक्रा फालेर मात्रै यसलाई मिक्सरमा पिसेर यसको स्मुदी जस्तो टाइपको बनाएर चाहिँ बल्ल मैले बनाउँछु। अनि एउटा सानो सिम्पल सादा ओरेन्ज छ। यो स्विट देख्न सानो देखे पनि एकदम स्विट के एकदम मिठो खालको रहेछ यो ओरेन्ज। मेरो बेबीलाई नै एकदम मन पर्यो ओरेन्ज। उनले दुईमा तिनवटा चारवटा खान्छन्, एकदम मिठो छ कि सानो देखे पनि एकदम मिठो छ। अनि बनाना यिनीहरूले चाहिँ सुगर योबाट पनि सुगर आउने भयो, योबाट वाटरमेलनबाट पनि सुगरको काम गर्ने भयो। यसमा चाहिँ सुगर एक्स्ट्रा एड गर्न पर्दैन, नगरेकै राम्रो हुन्छ बेबीहरूको लागि। र मैले चाहिँ मसँग यति नै सामग्री भएर चाहिँ मैले यति चार थरीको बाट चाहिँ मैले चाहिँ घरमा फ्रुट आइसक्रिम बनाउन गइरहेको छु। मसँग स्ट्रिप यो भाँडो पनि मैले फर्स्ट टाइम बनाउन लगाएको भएर चाहिँ मैले एउटा यो यस्तो बनाउन मिल्ने भाँडो हुँदो रहेछ, मैले किनेर लिएर आएको छु। मैले पनि थाहा छैन कसरी, अब यो हेर्दै जाम गर्छु, म ट्राई गर्छु। फर्स्ट टाइम गर्न लगाएको हो यो। राम्रो यो टाइम राम्रो भयो भने म अर्को नेक्स्ट टाइम पनि अझै फ्रुट एक्स्ट्रा एड गरेर चाहिँ यसमा मिसाउँछु। मसँग चाहिँ यस्तो खालको टुल्स यो भाँडो छ, यसमा चाहिँ छवटा हुने रहेछ। यो मैले खोलेको पनि छैन, फर्स्ट टाइम बनाउन लगाएको हो। अब हेरौँ कस्तो हुन्छ, सायद राम्रै हुन्छ होला। छवटा हुने रहेछ यसमा, 1 × 6। यस्तो यो चाहिँ धेरै सजिलो हुन्छ होला सायद यो बनाउनलाई पनि। यसमा ठ्याक्कै भाँडा रेडिमेड नै हुने भयो नि त, ठ्याक्कै गऱ्यो। यसको यो माथिको यो समात्ने पनि च्याप्प लाएर बिचमा सेन्टरमा पर्छ भएको भएर चाहिँ राम्रो बन्छ कि भन्ने आश गरेको छु। फर्स्ट टाइम बनाउन गइरहेको छु फ्रुटबाट, अब हेल्दी हुन्छ भनेर। ल अब म सबै सुरुदेखि लास्टसम्म हेर्नुहोला मेरो भिडियो, हेरेर लाइक सेयर कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरूलाई धेरै धेरै धन्यवाद। ल अब म बनाउन गइरहेको छु। यस्तो चाहिँ राम्रो हुने रहेछ र यहाँ फ्रुट छ। ल let's see, keep watching guys, thank you. यहाँ चाहिँ मैले फ्रुटलाई यसरी रेडी गरिसकेको छु। एप्पल, बनाना, वाटरमेलन र यो ओरेन्ज। यसको भित्रपट्टि अलिअलि कुनै कुनैमा बिया हुने रहेछ, यो सबै निकालेर चाहिँ यसरी फालेको छु। यो बाहिरको बोक्राहरू चाहिँ मैले फालेको छैन, यस्तो रेसाहरू चाहिँ यो फाइबरस हुन्छ नि त, त्यही भएर यो चाहिँ फालेको छैन। मिक्सरमा पिस्दाखेरि त यो त भइहाल्छ। र यहाँ भाँडा पनि रेडी गरेको छु, यसलाई सफा गरेर अब म यसलाई पिसेर यसमा फिल गर्छु सबै। अब चाहिँ यसलाई म पिस्छु। यहाँ चाहिँ स्मुदी यतिको भइसक्यो, यतिको लेदो भएको छ स्मुदी टाइपको। मैले चाहिँ थोरै हल्का अलिकति मिठो बनाउनुको लागि टेस्टी पनि हुने भयो, यो चाहिँ नरिवल कोरेर थोरै यसमा मिक्स गरेर चाहिँ अब यसमै मिक्स गरेर पिसिदिन्छु, अझै मिठो हुन्छ नि त, राम्रो पनि भयो, मिठो नै हुन्छ। अनि यसलाई पिसिदिने मसिनो बनाएर यसरी मैले पुरै भरिभरि पनि छैन, ठिक्कको यतिको छ। यसरी छवटामा फिल गरेँ, ठिक्क हुने रहेछ। छवटामा फिल गरेर थोरै मात्रामा अलिकति बढी भएको छ। यसलाई चाहिँ अब बिस्तारै सबै राख्दै जाने। यसरी चाहिँ मैले रेडी बनाएँ। अब यसलाई म फ्रिजमा माथि आइसमा राखिदिन्छु, 1 घन्टा जति छोड्ने।
रेडी भयो। अब यसलाई फ्रिजमा राखिदिन्छु। एकैचोटि यसको फाइनल रिजल्ट हेरौँ ल है त। हस् त, धन्यवाद। यसरी यो माथि फ्रिजरमा चाहिँ यसरी राख्ने, 1 घन्टा जति राखेपछि चाहिँ यो अब यसलाई फेरि एकपल्ट चेक गर्छु अनि यो रेडी हुन्छ होला सायद। त्यसपछि म त हजुरहरूलाई चाहिँ म फाइनल कस्तो बन्यो भनेर देखाउँछु र मेरो छोरीले पनि मेरो बेबीले मन पराउँछ मलाई त्यतिखेरै थाहा हुन्छ। यो चाहिँ मैले फ्रिजबाट निकालेँ। आइसक्रिम खाने हो मम्मा? आइसक्रिम दिनु भन ल। मम्मा आइसक्रिम प्लिज दिनु भन त। आऊ यहाँ है। यो चाहिँ 5 घन्टा भयो होइन, पख पुनः म दिन्छु ल। यसलाई चाहिँ हल्का यस्तो सेक गर्ने। 1 2 3 गो। वा अब कति छिटो हतार। ल खाऊ त कुनो, कस्तो छ? ल खाऊ आमा, खाऊ तिमीले खाऊ, फर्स्टमा तिमीले खाऊ, खाऊ माइले खाऊ, म बाबालाई अर्को दिन्छु। अँ अर्को ल खाऊ, बाबालाई अर्को दिन्छु। वा यो चाहिँ यस्तो सेपको यसलाई तिम्रो त। ल चेस, ल आऊ आऊ चेस गर ममासँग। चेस चेस छिर चेस चेस। यो चाहिँ बच्चाहरूलाई त्यो फ्रुटहरू अरू थोक खाना खानेलाई चाहिँ सबैलाई यसरी मिक्स गरेर बनाएर दियो भने चाहिँ बेस्ट हुने रहेछ क्या। वाउ दामी मिठो। अर्को 1 2 3 4 चेस। चेस। दामी सेपको हुँदो रहेछ कि यो। हुन्छ हुन्छ, यता ल्याउनु त। कस्तो राम्रो बन्दो रहेछ होइन। यसरी चाहिँ घरमा बच्चाहरूले अरू फ्रुटहरू पनि खाएन भने चाहिँ यसरी मिक्स बनाएर दियो भने चाहिँ बेस्ट हुने रहेछ। Good for health. Wow, keep enjoy बुनु। कस्तो छ? यामी यामी?
बाबाको।
बाबाले खानुहुन्छ। कस्तो छ बुनु?
बाबा। बाबा।
हजुर कस्तो छ यामी?
बाबा।
त्यो होइन नि, खाऊ। वाटरमेलन, ओरेन्ज, बनाना, एप्पल। समरमा बेस्ट हुन्छ। ल खाऊ खाऊ। यो चाहिँ एकदम गुड लाग्यो मलाई चाहिँ सबै फ्रुट्सको। बच्चाले अरू फ्रुट पनि खान मन गरेन भने पनि यसरी बनाइदियो भने चाहिँ ठिक हुने रहेछ। अन्त हस् त, धन्यवाद। Thank you so much for watching guys. नमस्ते, बाई बाई।